क्वेसनै दुई तिनवटा भन्दा पाएको छैन, अनि के गर्नु? सोल्युसन म गरिदिन्छु त उता, तर क्वेसनै पाएको छैन नि। होइन, अब क्वेसन तपाईँले बुझिहाल्नु भयो नि। क्वेसन डुबाउनु भन्दा नि क्वेसनको चाहिँ डेप्थ लेभलमै छ, डेप्थ लेभलमै नगरिकन हुँदैन। आइक्यूहरू सर्फेस गरेर अब भ्याउँदैन। आजको आइक्यू क्वेसन दिनु न, क्वेसन दिएपछि म सब गरिदिइहाल्छु। क्वेसनै पाइएन कि त्यो क्वेसन दिए नि कति मान्छे पछिका फरक फरक दिएर गल्ती गल्ती दिने रहेछ नि, त्यही अनुसार गरिदियो। फेरि अरू यो यस्तो थिएन भन्छ, अर्को थिएन भन्छ। अनि एउटा दुइटा क्वेसन गाह्रो थियो, तर गर्नै नसकिने खालको चाहिँ थिएन कि क्वेसन। तपाईँको त्यो हामीले गरिराखेकै खालको समय कामको पनि त्यो गाह्रो केही पनि क्वेसन थिएन। भने तपाईँ त्यस्तो गाह्रो क्वेसन होइन, हेर्नुहोस् एउटा दुइटा क्वेसन गाह्रो पनि होइन, अलिक टाइम टाइम अलि हिट गर्ने खालको थियो। त्यो क्वेसन गर्दाखेरि अनि कहाँ झुकिन्छ अझ कुरा। ल अब ठिक छ, अब हामी यो पढौँ अनि त्यो सोल्युसन गरेर हालिदिउँला। क्वेसन आएको जति मेरो पेजमा हेर्नु, मैले त्यहाँ मसँग मैले पाएको जति त्यसमा हालिदिन्छु, हालिदिए पनि छ। अनि त्यहाँ आइक्यूको उसमा अब आत्तिएर भन्ने ओर्ने होइन। यो त कति इजी, यो त धेरैवटा गरेँ होइन नि। 18 is to 30 double is to 36 is to what, 18को 30 भने 18 दुना 18 इन्टु 2 माइनस 6, 36 इन्टु 2 माइनस 6, 66 आइन्छ। ल यसमा नझुकिनुहोस्। अब क्लासिफिकेसन भने अड म्यान आउट, क्लासिफिकेसन भनेको अड म्यान आउट, नमिल्ने क्वेसनलाई आउट गर्ने। हेर्नुहोस् है, क्लासिफिकेसन भनेको अड म्यान आउट। यहाँ हेर्नुहोस् है, अब अड म्यान आउटमा यो पनि तिनवटा टाइपको हुन्छ। एउटा यो अहिले आज चाहिँ हामीले भर्बल र नन भर्बलको छुट्टै क्लास आउँछ, त्यो यो भर्बल क्लासिफिकेसन र नम्बर क्लासिफिकेसन। भर्बल क्लासिफिकेसन, अर्को नम्बर क्लासिफिकेसन, नम्बर क्लासिफिकेसन, एउटा भर्बल क्लासिफिकेसन, अर्को नम्बर क्लासिफिकेसन। यो यसलाई चाहिँ अड म्यान आउट भनेर पनि चिनिन्छ। अड म्यान आउट, समूहमा नमिल्ने के छ भन्छ। यहाँ हेर्नुहोस् है, odd man out, odd one out, जेसुकै भने पनि यो सबभन्दा बढी सजिलो पनि गाह्रो पनि। अनि बकिन्छ कि मान्छे एउटा होला भनौँ, तर त्यो भइरहेको हुँदैन। तपाईँ जहिले पनि क्लासबाट हिट गर्ने। जस्तो भर्बल क्लासिफिकेसनमा फर्स्ट टाइपमा अस्ति आयो जस्तो दाजु, भतिज, भानिज, काका, समूहमा नमिल्ने कुन भनौँ? दाजु, भतिज, भानिज, काका, कुन चाहिँ मिल्दैन भनौँ? हो, अब यसमा नमिल्ने भनेको चाहिँ दाजु, दाजु यो चाहिँ एउटै ब्लडबाट, बाबु र आमा आफ्नो, तपाईँको दाजु हो भने तपाईँको बुवा र आमा एउटैबाट, तर यो चाहिँ फरक जेनेरेसन। यो भानिज भतिज भने तल्लो जेनेरेसन, काका माथिल्लो जेनेरेसन, दाजु आफ्नै जेनेरेसन, आफ्नै यो चाहिँ उसबाट हुन्छ। यो चाहिँ फरक फरक आफन्तबाट नाता आइरहेको हुन्छ। यो भतिज भने दाइको छोरछोरी भनेको, भानिज भने दिदीको छोरछोरी भनेको, काका भने अब बुवाको हुने। यो दाजु चाहिँ एउटै पुस्तामा हुन्छ। अब तपाईँहरूले अब यो भानिज भनेर लगाइदिनु हो, यो एउटै गोत्र हो भने त्यो गल्ती हुन्छ। हुनु वर्ष बुझ्नु भएन? हो, त्यस कारणले हामीले यसरी बिहाइरहेको हुन्छ। क्लासबाट हिट गर्नु पऱ्यो कि के क्लासमा छ भन्ने कुराले। यिनीहरू चाहिँ फरक फरक जेनेरेसन हो। तपाईँले भानिज आउट गर्ने हो भने त भतिज स्वतः आउट हुन्छ, किनकि दाजु भने ब्रदर, भतिज र भानिज भने चाहिँ नेफ्यू। नेफ्यू यो इङ्ग्लिसमा यो भतिज र भानिजको दुईवटा फरकै छैन, नेफ्यू हो अनि यो अङ्कल हो। अब आउट हुने भए त कि तपाईँको यो भतिज पनि आउट हुन्छ, भानिज पनि, यो दुईवटा त आउट हुँदै हुँदैन, सँगै आउट हुन्छ। हामीले भन्दा भतिज भानिज भन्छौँ, तर अङ्ग्रेजीमा भतिज भने पनि भानिज भने पनि नेफ्यू हो। यो भतिज भानिज भने नेफ्यू हो। हो, त्यस कारण तपाईँले क्लासबाट हिट गर्दा अब यो तपाईँले भानिज, यो तपाईँले भन्नुहोस् त, अब भइलो के भने त्यसले इङ्ग्लिसको कुरालाई नेपालीमा लेख्दैछ, त्यसले विद्यार्थी बगेर अर्कै हान्दैन सिद्धि। अब अर्को गर्नुहोस्। अब यता हेर्नुहोस् है, अब ल फर्स्टमा तपाईँले अब अडम्यान आउट गर्नुहोस् त। किताब कापी कलम, किताब कापी कलम कागज, चेस जुडो कराते ताइक्वान्डो। तिनमा नाक कान मुटु आँखा। चारमा मानिस मोबाइल माछा। पाँचमा रिस चिन्ता खुसी अनुभूति। बुध शनि मङ्गल, बुध शनि मङ्गल बृहस्पति। देव शमशेर, वीर शमशेर, धीर शमशेर, चन्द्र शमशेर। ल यति चाहिँ तपाईँले आउट गर्नुहोस् त, कुन कुन आउट हुन्छ यसमा चाहिँ आउट गर्नु त।
हो। अब यहाँ हेर्नुहोस् है, यो फर्स्ट टाइपमा तपाईँले जीके जान्नु पर्यो कि जीके राम्रो भएन भने यो डुब्छ। यो जीकेमा राम्रो भएन भने यो डुब्छ। किताब, कापी, कलम, कागज, यहाँ आउट भनेको चाहिँ किताब हो, अरू सबै स्टेसनरी आइटम हो, तर किताब चाहिँ स्टेसनरी आइटम होइन। यिनीहरू सबै स्टेसनरी आइटम हुन्, तर किताब चाहिँ, त्यही भएर तपाईँको बुक एन्ड स्टेसनरी लेखा हुन्छ पसल किताबतिर हेर्नुहोस्, त्यहाँ स्टेसनरी। अब चेस यो चाहिँ इन्डोर गेम हो, यो चाहिँ यो मार्सल आर्ट हो, यी सबै मार्सल आर्ट हुन्, यो चाहिँ इन्डोर गेम, यो आउट। यो मुटु, अरू ज्ञानेन्द्रिय मुटु चाहिँ होइन। सर्प चाहिँ सरीसृप, अरू सबै स्तनधारी। यो अनुभूति चाहिँ होल भयो, यो चाहिँ पार्ट भयो। यो अनुभूति, रिस पनि एउटा अनुभूति हो, चिन्ता पनि अनुभूति हो, खुसी पनि अनुभूति हो, यो अनुभूति चाहिँ होल भयो। अनि बुध, शनि, मङ्गल, बृहस्पति, यसका उपग्रह छैनन्। अनि यो चाहिँ प्रधानमन्त्री भएको थिएन। यो वीर देव शमशेर राणा प्रधानमन्त्री हो, वीर शमशेर, चन्द्र शमशेर, तर धीर शमशेरका चाहिँ छोरा हुन् यिनीहरू, तर यो चाहिँ प्रधानमन्त्री भएको थिएन धीर शमशेर चाहिँ। यसका छोराहरू चाहिँ प्रधानमन्त्री भएको थिए, यो देव शमशेर, वीर शमशेर, चन्द्र शमशेर चाहिँ, तर धीर शमशेर चाहिँ प्रधानमन्त्री भएको थिएन। भनेपछि अड म्यान आउटमा तपाईँको यो हुन्छ। भनेपछि जहिले पनि तपाईँले क्लासबाट हिट गर्नु पर्यो, तपाईँले हिट गर्दा क्लासबाट, त्यही त एउटा न एउटा फरक त जानी हुन्छ नि, काहीँ न काहीँ त फरक हुन्छ। त्यस कारणले एकको पेन होइन, तपाईँले अब कागज भएको हिसाबले यो कलम भन्न लाउनुहुन्छ, सकियो, मनको सन्तोक मात्रै हुन्छ, मिलिराखेको हुँदैन। किताब चाहिँ स्टेसनरी आइटम होइन, अरू सबै स्टेसनरी आइटम हुन्। त्यही भएर तपाईँ पुस्तक पसलतिर जानुभयो भने बाहिर बुक एन्ड स्टेसनरी सेन्टर लेखा हुन्छ, बुक के अरे कलम एन्ड स्टेसनरी, कापी एन्ड स्टेसनरी लेखा कहीँ पनि हुँदैन। कलम, कापी ती अरू सामग्रीहरूलाई स्टेसनरी आइटम भन्छ, किताब चाहिँ स्टेसनरी आइटमभित्र पर्दैन। त्यस कारणले किताब चाहिँ एकदम स्टेसनरी आइटमभित्र पर्दैन। अब सेकेन्ड टाइपको, यो फर्स्ट टाइपको भयो। अब यो फर्स्ट टाइपको चाहिँ जीकेबाट सोध्छ, जीकेबाट सोध्छ फर्स्ट टाइपकोमा। अब सेकेन्ड टाइपकोमा चाहिँ यो फर्स्ट टाइपको भयो, सेकेन्ड टाइपकोमा चाहिँ हेर्नुहोस् है, त्यही त भने अरू मैले किनेको छ त्यो चाहिँ छैन भने पनि लजिक त हुन्छ, तर लजिक भएर मनको सन्तोक गरेर भएन नि, मिल्ने हुनु पर्यो, क्लासबाट हिट गर्नु पर्यो। अब तपाईँले ए कलम चाहिँ कागज हुँदैन, अरू कागज हुन्छ, अरू मेरा घरमा छन् अन्त छैन भने नि भयो। अनि त्यो इनर प्लानेट त मङ्गल पनि इनरै हो नि त, मङ्गल पनि इनर हो, बुध पनि इनर हो, बृहस्पति पनि आउटर हो, शनि पनि आउटर हो, इनर र आउटरबाट भएन। अब जानु पर्यो अर्कोमा। अब बुधको चाहिँ उपग्रह छैन, अरूको चाहिँ उपग्रह छ रिङवाला, त्यसो भए त रातो भने मङ्गल होला, अरू राता पनि छैन नि। सबभन्दा ठुलो भने बृहस्पति होला, अरू त्यत्रा पनि छैन नि। फरक त केही न केही जेसुकैमा नि हुन्छ, तर क्लासबाट हिट गर्नु पर्यो कि, मनको सन्तोक भएर मात्रै भएन। अब सेकेन्ड टाइपको क्लासिफिकेसन, यो चाहिँ अब मिनिङबाट जाने हो भने त्यहाँको अल्फाबेटबाट क्लासिफिकेसन। कोर अफिसरमा के टिएससीमा यसबाट आयो, कोर टिएससीमा 2078 टिएससीमा यसबाट आयो। 2078को टिएससीमा यो क्लासिफिकेसनबाट आयो, क्लासिफिकेसनबाट 2078को टिएससीमा आएको थियो। अब सुन्नुहोस्, यो not, hint, cost, part, यो चाहिँ आउट गर भनेर आएको थियो। हेर्नुहोस् है, not, hint, cost, part, यो सबै अल्फाबेटिकल अर्डरमा छ। यो के पछि यन आउँछ, यन पछि ओ, ओ पछि टी अल्फाबेटिकल अर्डरमा, एस पछि I, N, T यो पनि अल्फाबेटिकल अर्डरमा, सी पछि ओ, एस, टी यो पनि अल्फाबेटिकल अर्डरमा, यो चाहिँ मिलेन। पी पछि ए आउँदैन, पिएआरटी भनेपछि यो चाहिँ पी पछि ए होइन कि ए पछि पी हुनुपर्ने, यो चाहिँ गलत, आउट, यो चाहिँ आउट। हेर्नुहोस् है, यो पार्ट चाहिँ नमिल्ने, यी सबै अल्फाबेटिकल अर्डरमा थिए, यो चाहिँ गलत थियो लास्ट इयर। यो तपाईँले उसबाट नजाने, मिनिङबाट नजाने, यहाँ भएको अल्फाबेटिकल रिलेसन, भवेल, कन्सोनेन्ट कहाँबाट सुरु भयो त्यो हेर्ने, त्यो भित्र के छ हेर्ने। अब म यहाँ दिन्छु, गर्नुहोस् त।
सेकेन्ड टाइपको मलाई गर्नुहोस् है। ल यो छवटा गर्नुहोस् त, यो सेकेन्ड टाइपको छवटामा अड म्यान आउट गर्नुहोस्। हो, ल यहाँ सुरुमा के हुन्छ, सुरुमा के हुन्छ, दोस्रोमा के हुन्छ, तेस्रोमा के हुन्छ गर्नु पर्यो। यहाँ हेर्नुहोस् है, अब हो तपाईँले राम्रो गर्नुभयो। यो एकमा नमिल्ने भने रिदम, यहाँ सबैमा भवेल र कन्सोनेन्ट लेटर छ, यहाँ चाहिँ सबै लेटर भवेल के अरे कन्सोनेन्ट लेटर मात्रै छ। यो फिक्सनमा पनि, स्कुलमा पनि, गार्डनमा पनि सबैमा यो रिदम RHYTHM, यहाँ कुनै पनि भवेल लेटरको प्रयोग भएको छैन। यो आउट। यो यताबाट हेर्दा पनि सिभिक, यताबाट हेर्दा पनि सिभिक छ, यताबाट हेर्दा पनि नोन छ, यताबाट हेर्दा पनि नोन छ, यताबाट हेर्दा पनि म्याडम छ, यताबाट हेर्दा पनि म्याडम छ। यो चाहिँ उल्टोमा मिल्दैन, यो आउट।
यो चाहिँ उल्टोमा मिल्दैन। अब इए एप्पल इगल, अब एइआइओयु हुनु पर्थ्यो, यो चाहिँ मिलेन। एबाट ईबाट आईबाट ओबाट युबाट हुनु पर्थ्यो। अब यहाँ हेर्नु न, सिनेट, यो सिनेट, यो पहिला चाहिँ कन्सोनेन्ट भवेल कन्सोनेन्ट ई यसरी छ, vowel consonant consonant, vowel consonant consonant, vowel consonant consonant यसरी। यहाँ हेर्ने कि मिनिङतिर नजाने, त्यहाँ भएको चाहिँ भवेल कन्सोनेन्ट छ कि कन्सोनेन्ट कन्सोनेन्ट छ कि, अनि त्यो भित्र जस्तो यहाँ हेर्नु ONE 1 छ यहाँभित्र, यहाँ पनि ONE 1 छ, यहाँ पनि ONE 1 छ, तर यहाँ चाहिँ 1 छैन। यो चाहिँ आउट, यो आउट, यो आउट। अब यहाँ ट्रायङ्गल अलर यो सबैमा यो चाहिँ यस आयो, यहाँ अन्त यस छैन, यहाँ रेलिङ्स भनेर यस आयो, अन्त कहीँ यस छ त? यहाँ जे छ यहाँ त्यही छ, यहाँ त्यही छ, तर यहाँ चाहिँ फरक छ, यहाँ टी आएन यस आयो, यो आउट। अब यहाँ कन्फ्युजन के छ ल भन्नुहोस्। 4 नम्बरको जिन्जर, यो GINGER, यी दुईटा कन्सोनेन्ट सँगै आयो कि अन्त चाहिँ के थियो भने पहिला कन्सोनेन्ट अनि vowel, consonant vowel consonant vowel थियो, तर यहाँ चाहिँ दुईटा कन्सोनेन्ट सँगै आयो। अब पोहोर यो टपिकबाट आयो टिएससीमा, यो सेकेन्ड टाइपकोबाट आयो। अब यसमा तपाईँले हेर्नुपर्ने कुरा के रहेछ भन्दा त्यो कोडभित्र त्यहाँ त्यो छ कि छैन, एइआइओ हेर्ने, भवेलबाट सुरु भएको छ कि कसरी सुरु भएको छ हेर्नुभयो। ए दुईमा हेर्नु न, सिआइभिआइसी, उल्टो पढ्नु न, सिआइभिआइसी सिआइभिआइसी नै हुन्छ, एनओओएन एनओएन नै हुन्छ, एमएडिएएम एमएडिएएम नै हुन्छ, स्ट्याटस यसरी। यहाँ अब कन्फ्युजन छ भन्नुहोस् त। अब यहाँ नझुकिनुहोस्। अब यो 1 1 1 1 अब छको यो यहाँ हेर्नु न, यो रेलिङ्स, यो RELINGS यस आयो, यहाँ कहाँ छ अन्त? यसमा यस छ, यसमा यस छ, यसमा यस छ, AEIOU हुनु पर्यो, यहाँ पी आयो आउट। यहाँ यो 1, यहाँ 1, यहाँ 1, यहाँ 1 छैन, ए ONE 1 ONE 1 ON यहाँ कहाँ हो? अनि यहाँ AEIOU हुनु पर्थ्यो, सिम्पल छ, एप्पल AEIO अनि युबाट सुरु हुनु पर्थ्यो। ल यसरी तपाईँले यो लजिकहरू हेर्नु। अब यो त हाम्रो भयो। अब नम्बर क्लासिफिकेसन, यो त भर्बल क्लासिफिकेसन भयो। अब नम्बर क्लासिफिकेसन हेर्नुहोस् है, number classification, number classification, number classification, यो चाहिँ सङ्ख्याको वर्गीकरण। यो चाहिँ यसमा तपाईँ चार नियमहरू हेर्नुहोस्।
ल गर्नुहोस् त, यो चारवटा नियम हेर्ने। तपाईँ नम्बर क्लासिफिकेसनमा तपाईँ जहिले पनि चारवटा नियम हेर्ने, त्यो चारवटा नियमै नजाने, एउटा नम्बर सिस्टमबाट जाने, एउटा ती भएका डिजिटको रिलेसनबाट जाने। अब हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस् है, अब यहाँ त यी तपाईँले जहिले पनि यो यसरी 1 2 3 4 आयो भने नम्बर सिस्टमबाट हिँड्दा यो प्राइम नम्बर, यो पनि प्राइम नम्बर, यो पनि प्राइम नम्बर, यो चाहिँ सबै प्राइम प्राइम नम्बर आयो, यो चाहिँ कम्पोजिट, कम्पोजिट, यो सबै प्राइम कम्पोजिट। अब 7 एकाना 7, 4 दुना 8, 5 एकाना 5, 7 र 2 जोड्दा 9, यो चाहिँ आउट। 7 एकाना 7, 4 दुना 8, 5 एकाना 5, यो आउट। अब यहाँ हेर्नुहोस् है, यति भइसकेपछि यहाँ 4 प्राइम नम्बर भने होइन, 43 प्राइम नम्बर भने, 53 प्राइम नम्बर भने, 73 प्राइम नम्बर भने, 63 चाहिँ प्राइम नम्बर होइन भने, यी अरू सबै प्राइम नम्बर। सबभन्दा यो धेरै चाहिँ प्राइम नम्बरको लजिकबाट हिट गर्छ। अब दोस्रोमा हेर्नु न, दोस्रोमा चाहिँ 7 7 1 छ, 7 एकाना 7 एकाना उयो 7, 4 2 छ, 4 दुना 8, 5 5 1 छ, 5 एकाना 5, अनि यहाँ 7 2 9 छ, 7 दुना 9 हुन्छ, यो चाहिँ आउट। 63 चाहिँ कम्पोजिट नम्बर, 63लाई 1ले पनि जान्छ, 63ले पनि जान्छ, 7ले पनि जान्छ, 9ले पनि जान्छ, 21ले पनि जान्छ, यसलाई धेरैवटाले जान्छ। तर 43लाई चाहिँ 1 र 43ले मात्रै जान्छ, 73लाई पनि 1 र 73ले मात्रै जान्छ, 53लाई पनि 1 र 53ले मात्रै जान्छ। हेर यो चाहिँ प्राइम नम्बर भयो, दुईटाले मात्रै जाने, यसलाई चाहिँ बढीले गयो, यो चाहिँ आउट भयो कि। अब यो दोस्रोमा चाहिँ तपाईँले यो सबभन्दा धेरै सोध्ने चाहिँ अस्ति यो सुदूरपश्चिम प्रदेश यसैबाट सोध्यो, सुदूरपश्चिम प्रदेश यसैबाट सोध्यो। यहाँ हेर्नुहोस् है, अब दोस्रोमा 1 5 14 30 55 92 140, 1 5 14 30 55 92 140। यहाँ हेर्नुहोस् है, अब 1 5 14 30 55 92 140, यसको अन्तर 4 9 16, 4 9 16 25, 4 9 16 25 36 49 सिरिजको रूपमा छ। तर यहाँ 36 जोड्दाखेरि यहाँ 91 हुनुपर्ने, यो 92 भयो, यो आउट भयो। यसरी 1 र 4ले 5, 9ले 14, 16ले 30 र 25ले 55 र 36 यसरी। अब यसमा अब डी नम्बरमा हेर्नुहोस्, अर्को यो सिरिजको लजिकबाट धेरै आउँछ, अर्को चाहिँ यो लजिकबाट पनि धेरै आउँछ, यसको यो लजिकबाट पनि धेरै आउँछ। यो लजिक भन्नाले चाहिँ कस्तो हो भन्नुहुन्छ भन्दा 4को क्यू माइनस 4, 5को क्यू माइनस 5, 6को क्यू माइनस 6, 7को क्यू माइनस 7, हेर्नुहोस् है 7को क्यू माइनस 7, अब 8को क्यू माइनस 8, यो चाहिँ माइनस भएन, यो चाहिँ प्लस भयो, अरू सबै माइनस भयो। यो चाहिँ 7को क्यू माइनस 7 हुँदा 336 हुनुपर्ने, यो चाहिँ आउट भयो, अरू सबैमा माइनस गरौँ, यहाँ चाहिँ प्लस गरेछ हुनुपर्थ्यो, यो यहाँ अर्कै भयो। अब तपाईँले यो लजिकमा स्क्वायरमा 1 जोड्ने, स्क्वायरमा 1 घटाउने, हेत्तेरिका यहाँ हेर्नु भने 8 भनेको 256, 8 भने कि 8 इन्टु 8को स्क्वायर, यसैको स्क्वायर इन्टु यसको आधी, अब अर्को कति छ त्यसै गर्नु भएन, 8को स्क्वायर इन्टु गर्ने हुन्छ, नभए यसरी यो गर्ने हुन्छ, 8को क्युबको आधी गर्ने हुन्छ, 8को क्युबको आधी 256, अर्काको क्युबको आधी गर्नुहोस्, जस्तो 10 छ भने 10को क्यु 1000को आधी 500 आइन्छ। ल मल्टिपल अफ 5को लजिक 5 10 15 20 25 आयो भने मल्टिपल अफ 5 हुन्छ। ल अब अर्को हेर्नुहोस् है, अब म दिन्छु गर्नुहोस् त, अब बुझेन भने थाहा हुन्छ।
ल यति गर्दा कुन कुन आउट हुन्छ? यतिमा कुन कुन आउट हुन्छ ल गर्नुहोस् त। अब यहाँ हेर्नुहोस् है, ए एकमा ए 9 छका 54, 9 छका, यो 9 छका 54मा 1 जोड्दा 55, 5 पञ्चे 25मा 1 जोड्दा 26, 2 छका 12मा 1 जोड्दा 13, 1 त्यहाँ 3मा 1 जोड्दा 4 हुनुपर्ने, यहाँ 5 भएको हुनाले आउट भयो। 9 छका 54मा 1 जोड्दा 55, 5 पञ्चे 25मा 1 जोड्दा 26, 2 छका 12मा 1 जोड्दा 13, 1 यहाँ 3मा 1 जोड्दा 4 हुनु पर्थ्यो, 4 यहाँ 5 भएर आउट। अब 7 पञ्चे 35, 6 साता 42, 9 साता 63, 8 साता 56 हुनुपर्ने, यहाँ चाहिँ भएन। यो 7 पञ्चे 35, 6 साता 42, 9 साता 63, 7। यहाँ के कन्फ्युजन छ भन्नुहोस् त। अब अर्को यहाँ हेर्नुहोस् है, अब यहाँ 2 अन्तर, यहाँ 4 अन्तर, यहाँ 6 अन्तर, यहाँ 8 अन्तर, यहाँ 10 अन्तर, यहाँ 12 अन्तर। यहाँ चाहिँ नमिल्ने कुनै पनि छैन त, सबै मिल्ने रहेछ। एउटा नमिल्ने राख्नु पर्ने, सबै मिल्ने। यहाँ चाहिँ नमिल्ने राख्नु रहेछ, यहाँ अर्को राख्नु पर्ने। यही आउँछ। यहाँ 2 4 6 8 10 12 गर्दा सबै ठिक छ। यहाँ अर्को राख्नु पर्यो, राख्नै पर्छ होइन। प्राइम र कम्पोजिटबाट जान सकिएन। हेर यो पनि प्राइम होइन नि। 1 3 7 13 21 31 43मा यो पनि प्राइम होइन, यो पनि प्राइम होइन। प्राइमबाट जाँदा यो दुइटै आउट हुन्छ। त्यस कारणले प्राइम नम्बर यहाँ भएन। यो एकले गर्दा एक प्राइम पनि होइन, कम्पोजिट पनि होइन। एकले गर्दा प्राइम कम्पोजिट यो भएन। यहाँ नमिल्ने अर्को यहाँ 55 राख्नु पनि मैले राखेको 21 एक होइन कि प्राइम भर्खर भनिरहेको छु झन् एक। अब यसमा यो चाहिँ प्राइम नम्बरबाट, यो प्राइम हो, यो पनि प्राइम हो, यो पनि प्राइम, यो पनि प्राइम, यो पनि प्राइम, यो पनि प्राइम, यो चाहिँ होइन। यहाँ पनि यो होइन, यो पनि प्राइमबाट, यो पनि प्राइम हो, यो पनि प्राइम, यो पनि प्राइम, यो चाहिँ होइन। यी दुईटा चाहिँ प्राइमबाट आउट हो, यो चाहिँ प्राइम होइन। ल अब यहाँ नझुकिनुहोस्। हेत्तेरी दुईको हेर्नु न, 7 पञ्चे 35, 7 पञ्चे 35, यहाँ 7 पञ्चे 35, 6 7 42, 6 7 42। अब 9 7 63, अनि 8 7 56 हुनु पर्यो, यहाँ 54 छ, यो चाहिँ मिलेन नि। ल यो चाहिँ प्राइम नम्बर, 3 पनि प्राइम नम्बर, 5 पनि प्राइम नम्बर, 7 पनि प्राइम नम्बर, 11 पनि प्राइम नम्बर, 17 यो छ नि। अब यहाँ कन्फ्युजन छैन। यो टपिक पनि सक्यो, यो क्लासिफिकेसन पनि हामीले सक्यौँ। तपाईँले यो चारवटा रुलमा हेर्नु होला। अब एउटा दुइटा म त आज जहाँ जहाँ आएको गरिदिन्छु एउटा। अब आज जहाँ जहाँ आएको एउटा यस्तो आएको थियो नि, 3-4 क्वेसन मलाई पठाएको छ, म त्यो गरिदिन्छु है तपाईँलाई। आज इक्जाममा आएको, यो अफिसरको इक्जाममा आएको। यहाँ ए थियो, यहाँ बी थियो, यहाँ सी थियो। यो 30 किलोमिटर, अनि यो पनि 30 किलोमिटर, यो पनि 30 किलोमिटर। एउटा मान्छे यहाँबाट हिँड्न थाल्यो, एउटा मान्छे चाहिँ यहाँबाट हिँड्न थाल्यो। यो 30 किलोमिटर पर आवरका दरमा हिँड्छ अरे। यो चाहिँ 20 किलोमिटर पर आवरका दरमा हिँड्छ अरे। हेर्नुहोस् है, अब सिम्पल कमन सेन्समा जाने भए तपाईँलाई म दुई तिन तरिकाले सिकाइदिन्छु। कमन सेन्समा जाने भए यो त एक घन्टामा, यो एक घन्टामा यहाँ आइपुग्छ। यो एक घन्टामा यहाँ आइपुग्दाखेरि यो त हिँड्छ नि त यता, सँगै हिँडे यी दुईवटा मान्छे। एउटा यो पनि यतातिर क्लकवाइज हिँड्यो, यो पनि क्लकवाइज हिँड्यो। यो एक घन्टामा यहाँ आयो, कमन सेन्सबाट जाने भए म तपाईँलाई दुई तरिका सिकाइदिन्छु। यो एक घन्टामा यहाँ आयो, यो एक घन्टामा त यता हिँड्यो नि त। यो एक घन्टामा यो यहाँ 30मा आइपुग्दा यो चाहिँ एक घन्टामा यहाँतिर आइपुग्यो 20, किनभने यहाँसम्म 30 छ, यहाँतिर आइपुग्यो एक घन्टामा। अब फेरि यो 2 घन्टामा यो मान्छे यहाँ आइपुग्यो 2 घन्टामा, यो 20 हिँड्यो, अर्को यहाँ 10, अर्को 10 यहाँ हिँड्यो। यो त यहाँदेखि यहाँसम्म 20 हिँड्छ यो त। अनि यहाँ यो 20 मध्ये, यो 30 मध्ये यो 20 हिँड्यो यहाँ, यतापट्टि 10 बाँकी छ, अर्को 10 यहाँ हिँड्यो। यो जब यो ए भन्ने मान्छे यहाँ आइपुग्यो, यो मान्छे यहाँनिर छ। फेरि यसले यो ए भन्नेबाट आउनेले एक घन्टामा ठ्याक्कै एमा पुग्छ, यसले यहाँलाई एक घन्टामा 20मा पुग्छ। भनेपछि एमा भेट भयो, यो एकैछिन यो कमन सेन्सबाट नि हुन्छ। अब म्याथमेटिकल्ली गर्ने भए चाहिँ यसरी, यो कमन सेन्सबाट गर्ने भए केही गाह्रै छैन। हेर्नुहोस्, यो 30 छ, यो पनि 30 छ, यो पनि 30 भने यहाँको मान्छे 3 घन्टामा, 1 घन्टामा यहाँ, 2 घन्टामा यहाँ, 3 घन्टामा यहाँ, 30 30 60। यो 20बाट हिँड्ने मान्छे 3 घन्टामा यो 30, 30ले 60। यहाँबाट हिँड्दा यो 20 हिँड्छ, अनि 20 20 3 घन्टामा यहाँदेखि यहाँसम्म 30, 30ले 60। यहाँको मान्छे 3 घन्टामा यहाँ आइपुग्छ, यहाँको मान्छे 3 घन्टामा यहीँ आउँछ, एमा भेट भयो। कमन सेन्समा यो केही गर्नै पर्ने थिएन। 2 3 4 5मा, 2 3 4 5मा आउट 4 के, यो प्राइम नम्बर अरू होइन, यो चाहिँ प्राइम होइन, यो चाहिँ प्राइम हो कि।
अब यो जम्मा एमा भेट्छ, कुरो सकियो एउटा तरिका कमन सेन्सबाट। अब फर्मुलाबाट जाने भए चाहिँ यसरी, अब डी बराबर भिटी, त्यो दुईटाको दूरी 30 किलोमिटर, भी भनेको एउटा 30 हिँड्ने एउटा 20 हिँड्ने, एकैतिर हिँडेपछि एकैतिर हिँड्दा घट्छ, इन्टु टी, यो 30 बराबर 10 इन्टु टी, 3 घन्टामा भेटे, 3 घन्टामा भेटे, एउटाले 3 घन्टामा 90 हिँड्छ, यहाँदेखि 90 भने यहीँ आइपुग्यो। अब अर्काले 3 घन्टामा 60 हिँड्छ, यहाँदेखि यहाँसम्म आइपुग्यो, यहीँमै भेट्नु सक्यो। यो गाह्रो त क्वेसन आजका हुँदै भएन, क्वेसन त गाह्रो छँदै थिएन, कमन सेन्समा जाने खालका थिए एउटा यो। अब अर्को हेर्नुहोस् है, अब अर्को के आएछ आज भने एले 10 घन्टामा भर्छ अरे, 10 घन्टामा, बीले 12 घन्टामा भर्छ अरे। ए 6 बजेदेखि 10 बजेसम्म खोलिन्छ अरे। त्यसो भए यसले 10 घन्टामा एक काम गर्छ, 1 घन्टामा 1/10, अनि 6 बजीदेखि 10 बजीसम्म यसले 4 घन्टामा 1/10 इन्टु 4 भनेपछि यसले कति गर्ने भयो? 2/5 काम गर्ने भयो। अब बाँकी काम चाहिँ कति? 5 2 काम यसले गरेपछि 5 3 काम बाँकी। अब बीले 12 घन्टामा, बीले 12 घन्टामा एक काम गर्छ, अथवा एक 3/1 काम गर्न 12 घन्टा भनौँ न, एक काम गर्न 12 घन्टा, बीले एक काम 12 घन्टामा, 3/5 काम चाहिँ 3/5 काम चाहिँ 12 इन्टु 3/5, अब यो 7.2 घन्टा हो। अब यसले 9 बजी, यो बीले चाहिँ 9 बजी सुरु गर्छ अरे, 9 बजेमा 7.2 घन्टा भनेको, 7.2 घन्टा भनेको 9 7 16, 16 भनेको 4 बजेर 12 मिनट, 4 बजेर 12 मिनट अर्को यति आएको होइन। यसले 10 घन्टामा एक काम गर्छ, 1 घन्टामा 1/10, 4 घन्टामा 2/5। यसले यो 6 बजीदेखि 10 बजीसम्म काम गर्ने भएपछि त यसले 2/5 काम गर्यो, 3/5 काम बाँकी। यी बीले पुरै काम 12 घन्टामा एक काम, 3/5 काम चाहिँ 7.2 घन्टामा। अनि 9 बजेबाट सुरु गर्छ अरे यसले चाहिँ, 9 बजेबाट 7.2 जोड्दा 4 बजेर 12 मिनट, सिम्पल छ। 12 मिनट कसरी भन्नु यही हो। यहाँ हेर्नुहोस्, 12 मिनट कसरी भनेपछि यो यसै गर्नु न, नभए छैन, सिम्पल छ यो। यसै अरू केही आएन भने यहाँ गर्नु, 12 तिया 36 अपन 5 घन्टा, यसलाई घन्टालाई मिनट लानुहोस्, 36 अपन झुक्यो भने 5 इन्टु 60 मिनट, यसले यसलाई 12 पटक काट्नुहोस्। ल हो, अब 12 पटक काटेपछि यसमा 7 घन्टा 12 मिनट हुन्छ, 432 मिनट हुन्छ। 432 मिनटको 7 घन्टा 12 मिनट, 9 बजीमा 7 घन्टा जोड्दा 4 बज्छ, अरू केही नै आएन, 36/5 घन्टा त आउँछ। यसलाई मिनटमा लानुहोस्, अरू केही पनि जानिएन। यो 0.2 आएको तपाईँले बुझ्नु भएन भने यो घन्टालाई मिनटमा लाँदा 60ले गुन्नुहोस्, यो 432 मिनट हुन्छ। 432 मिनट भनेको 7 घन्टा 12 मिनट, अनि यसमा 7 घन्टा 12 मिनट जोड्दा 4 बजेर 12 मिनट। हे तेरि, यहाँ 2/5 यसले गरेपछि 2/5, 5 काममा 2 काम यसले गरेपछि अनि बीले चाहिँ 3 काम गरेन, अनि यसले यसलाई गुणेपछि कहाँ हराउनु नि, यो 36 इन्टु 12 गरेपछि 432 मिनट हुन्छ यति। ल यो मलाई पाएको क्वेसन यति, म अर्को क्वेसन त्यहाँ उसँग हालिदिँदै गरौँ न, यो झोकिनु पर्दैन। अब भोलि चाहिँ हामी, भोलि तपाईँहरूले हामी के पढ्छौँ भनेपछि म यहाँ देखाउँछु एउटा भर्बल पजल, भर्बल पजल भोलि पढ्ने, अनि jumble letter, jumble letter, jumble word, अनि यो सिनोनिम एन्टोनिम यो भोलि पढिन्छ, यसको हेरेर आउनु होला। यो सिनोनिम एन्टोनिम चाहिँ indiabix.com मा हेरेर आयो हुन्छ, पुरै कन्फर्म हुन्छ। indiabix.com मा, indiabix.com मा हेरेर आयो हुन्छ। अहिले पठायो, म अहिले गरेर हालिदिन्छु। यो क्लास सकेपछि, क्लास थियो, अब क्लास सकेपछि म गरेर हालिदिन्छु।
ल त्यो 9 हेर्नु न, 9 छका 54, 54मा 1 जोड्दा 55, 5 पञ्चे 25मा 1 जोड्दा 26, 2 छका 12मा 1 जोड्दा 13। अब 3 एका 3मा 1 जोड्दा 4 हुनु पनि त्यहाँ 5 छ त्यो। ल सबैलाई नमस्कार छ।
साथीहरू, अब एकैछिनमा यहाँहरूलाई 9 बजेर 5 मिनटमा हाम्रो।